अनि यहाँभित्र धेरै कुराहरू यो झन्डै 18-20 वर्षको पिरियडमा देशमा मन परिचल्यो। कर्मचारीहरूले हुँदो नहुँदो गरे। अहिले यति बाक्लो बनेको छ भ्रष्टाचारको जालो, त्यो जालो चिर्न यति गाह्रो भएको छ, कसलाई गएर गुहार्ने, कसलाई भन्ने। भ्रष्टाचारले चर्लम्म डुबेको छ देश। तर हामी भ्रष्टाचारको चाहिँ विरोध गर्नेहरू धन्न धन्न अब एक्लिने अवस्थामा पुगिसकेका छौँ। पाइला पाइलामा कमिसन छ। यहाँ जनप्रतिनिधिलाई यति गाह्रो कठिन परेको छ, एउटा पुवाल ताल्यो अर्को पुवाल निस्कन्छ कमिसनको, त्यो अर्को ताल्यो तेस्रो पुवाल निस्कन्छ। ती पुवाल टाल्दा टाल्दैमा हामीले खासै केही गर्न सकेका छैनौँ। जो जति भएको छ यहाँहरूकै सहयोग र सुझावले नै बनेका छन्। हामी अहिले यो वर्ष र आउँदा वर्षहरूमा पनि यो वडाको चाहिँ मेन उद्देश्य यातायातको चाहिँ सहजता बनाउने। हामीले झन्डै चाहिँ 70देखि 80% लगानी बजेट बाटाहरूमा खर्च गरेका छौँ। यहाँहरूले देखिरहनु भएको छ। ती बाटाहरू अबको 4 वर्षमा जो जति रेखा कोरिएका छन् ती ढलान र पिच हामी बनाएरै छोड्छौँ। यो पहिलो कुरो। दोस्रो कुरो, हामीसँग चाहिँ झन्डै 18-20वटा चाहिँ सहकारीहरू संस्थाहरू छन्। ती संस्थाहरू अहिले कुरो निस्किरहेका छन्। हाम्रो उद्देश्य अनुसार हामीले काम गर्न सकेनौँ, अब हामी त्यतातिर लाग्नुपर्छ भन्ने सबैलाई होस पलाएको छ हामीले सबैलाई। त्यसैले अब केही हुन्छ। हामी कस्ता भयौँ अहिले मैले बताइसकेँ। तालिम भनेपछि चाहे अचार बनाउने तालिम होस्, चाहे चाहिँ दालमोट बनाउने तालिम होस्, सबैमा भाग लिन पर्ने। तर त्यो अनुसार घरमा अचार बनाएर नखाने, व्यावसायिक भन्ने कुरो त छँदै छैन। यसले हामीलाई चाहिँ माथि लाँदैन। त्यसैले हामी यतातिर नलागौँ। मलाई भन्नुहुन्छ भने मैले मौरी पालन तालिम चाहिँ दशौँ पटक गरेँ मेरो हिजोको जीवनमा। मौरीको रानी तयार गर्न सक्छु म 22 दिनमा, तर मैले त्यसलाई त्यो व्यवसाय अँगालिनँ। मैले कृषि अन्तर्गत नर्सरी तालिम, फलफुल नर्सरी तालिम दशौँवटा गरेँ, तर त्यतातिर अझै अलिअलि गोरेटोसँग देखिन्छ। भने हामी कस्ता भयौँ, जुन विषयमा आफूले ख्याति के अरे चाहिँ दक्ष बनेको छ त्यतातिर नलागिकन हामी अर्कोतिर लाग्यौँ। हामी कृषिमा चाहिँ सम्पूर्ण तालिमहरू लिइसक्ने अनि व्यवसाय होटेल खोल्ने, अनि कसरी हुन्छ? त्यसैले म आम संस्थाका चाहिँ सदस्य महिला दिदीबहिनी, खास गरेर महिला दिदीबहिनीतिर फर्केँ। महिला दिदीबहिनीहरूले सोधिदिनु पर्यो, खास तपाईँ के गर्ने, अब कसरी तपाईँको जहाज चलाउने, पारिवारिक जहाज, त्यतातिर गम्भीर भएर सोधिदिनुहोस्। त्यो सोचे अनुसार, आफ्नो विचार अनुसार सहकारीसँग तालिम दिनुहोस्, मलाई यो किसिमको तालिम चाहियो, माग गर्नुहोस्, सहकारीले दिन्छ। यतातिर चाहिँ यहाँहरू चाहिँ लाग्न चाहिँ म अनुरोध गर्दछु। अब यहाँ चाहिँ वडाले चाहिँ खासै हेरेन भन्ने कुरो पनि हाम्रो देवीथान सहकारीको अध्यक्षज्यूले चाहिँ कुरो राख्नुभयो, त्यसतिर पनि म जान चाहन्छु। यहाँ हेर्नुहोस्, हामी वडा अध्यक्ष यो 25को मात्र होइन, त्यति चाहिँ वडाका वडा अध्यक्षहरूलाई खुवाउनु पर्छ भन्ने छ। नगरपालिकाले जनतालाई खान दिए है भनेर भनेको छ। त्यो नगरपालिकाको चाहिँ घेराभित्र चाहिँ हातको कसौडी पनि छ, पँदियो पनि छ, तर हाम्रा हात चाहिँ बाँधिएका छन्। हामीले चाहिँ त्यो भाग पस्कन सक्दैनौँ। अहिलेसम्मको चाहिँ म वडाध्यक्ष बनेर चाहिँ यहाँसम्म आउँदाखेरिको अवस्था यहाँ सुन्नुहोस्, कस्तो अवस्था छ यथार्थ। यहाँ मलाई भन्न मन लाग्यो, सडकमा चाहिँ नगरपालिकामा चाहिँ यो चाहिँ छोडुवा चाहिँ पशुहरूको व्यवस्थापन गर्ने भनेर चाहिँ भलाममा चाहिँ झन्डै 150 रोपनी जग्गा खाली जग्गामा हामी चाहिँ व्यवस्थापन गर्छौँ भनेर चाहिँ त्यहाँका जनताहरूले चाहिँ भनेर नगरपालिकाले महिनाको 50,000 रुपियाँ चाहिँ दिने, यी चाहिँ के अरे छोडुवा पशुहरू चाहिँ त्यहाँ व्यवस्थापन गर्ने भनेर चाहिँ 2-4 दिन चाहिँ के ती छोडुवा पशुहरू चाहिँ लगेर चाहिँ थुपार्न थालिएको थियो। त्यहाँका तमाम गाउँलेहरू उफ्रेर चाहिँ विरोध गर्न थाले। अनि अहिले हेरौँ महानगरका चाहिँ मेन सडकहरूमा, त्यो मात्रै नभएर यहाँ हाम्रै चाहिँ आफ्नै आँखा अगाडि देखिरहनु भएको छ, यी पशुहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिएको छैन। महानगरले अब यस्तो योजना ल्याइरहेको छ, हरेक पशुलाई चाहिँ रजिस्टर गर्ने, त्यो एउटा ट्र्याक चाहिँ झुन्ड्याइदिने, जन्मने बित्तिकै पाडापाडी जन्मने बित्तिकै तिनको चाहिँ कानमा चाहिँ ट्र्याक लगाइदिने, रजिस्टर गर्ने, त्यो हरायो भनेदेखि चाहिँ त्यो चाहिँ पशुधनीलाई समात्ने। अब कोही पनि अम्कन नपाउने अवस्था छ। त्यो चाहिँ सृजना गर्दैछौँ हामी। धेरै कुराहरूमा चाहिँ सुधारका चाहिँ ढोकाहरू चाहिँ खोलेका छन्, महानगरले खोलेको छ। तर पनि वडाध्यक्षहरूलाई चाहिँ अधिकार अहिले पनि भनौँ, मैले यो सही गर्ने रातो कलम नगरपालिकाको स्टोर किपरले किनेर दिन्छ, मैले किन्न पाउन्न। कहाँसम्मको भ्रष्टाचार कमिसन छ भन्ने कुरा यही कलमले बताउँछ। यो कलम किन्ने यो वडाको वडाध्यक्ष हो, यो कलम किन्ने अधिकार मलाई छैन नगरपालिकाको पैसाबाट, वडाको पैसाबाट। भन्नुहोस् कतिसम्म भ्रष्टाचार छ त यहाँभित्र। त्यसैले त्यति मात्र होइन, मलाई भन्न मन लाग्छ, नगरपालिकामा कुनै एउटा चिठी तयार भयो, त्यो चिठी चलान बुझ्न जाँदाखेरि पैसा नदिइकन त्यो चिठी बुझ्न मिल्दैन। आज फलानाले सही गरेको छैन, भोलि ढिस्कोले सही गरेको छैन, पर्सि यो चिठी तयार भएको छैन, कति दिन ताउने, बरु 2-4 हजार रुपियाँ लिनुहोस् हजुर भनेपछि चिठी तुरुन्त पाइन्छ। यहाँसम्मको अवस्था हाम्रा सरकारी कार्यालयहरूमा छ। यहाँहरूले पनि अनुभव गर्नुभएको होला यी कुराहरू। हामीलाई छाती दुख्छ, रिस उठ्छ, के गर्ने? समात्नलाई प्रसारण चाहियो। अहिले यो 20औं वर्षसम्म खारिएका कर्मचारीहरू, टेक्निक जानेका कर्मचारीहरू कतै पनि चाहिँ त्यस्ता चाहिँ चिन्हहरू छोड्दैन जहाँ भ्रष्टाचार भएको चिन्ह सुराग फेला परोस्। त्यसैले अहिले जनप्रतिनिधिहरूलाई, वडाध्यक्षहरूलाई, वडा सदस्यहरूलाई काम गर्न निकै गाह्रो भएको छ। आशा गरौँ अब यी चाहिँ गाई चाहिँ हाम्रा चाहिँ कतिपय 3-4 ठाउँमा चाहिँ गाई मरिसके, नगरपालिकाले जम्मा 1000 रुपियाँ दिन्छ त्यो खाल्टो खनेर गाड्नको निम्ति। मर्म सुन्नुहोस् है, मेरो मर्म, यहाँहरूले चाहिँ जुन कुर्सीमा पठाउनु भयो त्यो कुर्सीको मर्म, त्यो कुर्सी मलाई कस्तो लागेको छ भन्दा ती काँटीहरू, काठमा ठोक्ने काँटीहरू तलबाट ठोकेर माथितिर चाहिँ त्यो चाहिँ किला निकालेको कुर्सीमा म बसेको छु। यहाँहरूले देख्नुभएको छ, गमलो कुर्सीमा बसेको छ, तर मैले त्यो कुर्सीको अनुभव त्यो गरेको छु। एउटा गाई मर्छ, खाल्टो खनेर त्यो गाईलाई गाड्नुपर्छ, त्यसको फोटो लिनुपर्छ, मरेको नि फोटो लिनु पर्यो, गाडेको नि फोटो लिनु पर्यो, गाडिसकेर चाहिँ पुरिसकेको पनि फोटो लिनु पर्यो। त्यो फोटो र वडाको एउटा सिफारिस लिएर नगरपालिकामा पुगेपछि बल्ल 1000 रुपियाँ दिन्छ। तर त्यो गाई गाड्नको लागि के गर्नुपर्छ थाहा छ? कति खर्च लाग्छ थाहा छ? एक्साभेटर बोलाउनु पर्यो, खाल्टो खन्न पर्यो, त्यो गाडी चाहिँ त्यो गाई मरेको सिनो चाहिँ त्यहाँ पुर्न पर्यो। त्यो एक्साभेटरको मेसिनको कति लिन्छ? त्यो आफू बसेको ठाउँबाट चलाउँदा साथ पैसा सुरु हुन्छ उसको।
झन्डै चाहिँ त्यो ठाउँमा ल्याएर चाहिँ खाल्टो खनेर गाडी छर्दाखेरि चाहिँ 3000 रुपियाँ खर्च हुन्छ, कम्तीमा पनि 2000 रुपियाँ उसले लिन्छ। कम्तीमा पनि नजिकै रहेछ भने त्यो मिसिन नजिकै रहेछ भने 2000 लिन्छ, अलि टाढै हो भनेदेखि त 3000 लिन्छ। अब भन्नुहोस्, अब के गर्ने? बल्ल नगरपालिकाले 1000 रुपियाँ दिन्छ, यहाँ 3000 रुपियाँ खर्च भयो। यस्ता कुराहरूमा हामीले कतिपय अनुरोध गरेका छौँ, हात जोडेका छौँ, हजुर केर्नीतरी वडामा यस्तै भयो, तपाईँको मेसिन थियो गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्नु बाहेक उहाँलाई चाहिँ त्यो खर्च भएको पैसा दिने हामीसँग हैसियत छैन। जहाँसम्म लाग्छ अहिले चाहिँ अब केही होला, अब वडाले नै खर्च गर्न पाउने भनेर चाहिँ 2-4 लाख रुपियाँ फाल्लान्। अब यहाँ कुनै ठाउँमा बाटोमा खाल्टो पर्यो, यहाँ कतिपय बाटाहरूमा खाल्टो परेको छ, कति यो बर्खामा चाहिँ कति गुनासो आएको छ, एक टिप ग्राभेल लगाएर त्यो खाल्टो पुर्दिएदेखि कति बाटो सहज हुन्छ, तर त्यो एक टिप ग्राभेल पुर्नको लागि मैले पकेटबाट पैसा झिकेर दिन सक्छु, तर त्यो पुर्नको लागि चाहिँ त्यो फोटो खिच्न पर्यो, प्राविधिक गएर चाहिँ एक टिप ग्राभेल लाग्छ भनेर चाहिँ त्यो प्राविधिकले सही गरिदिन सिफारिस गरिदिन पर्यो, अनि बल्ल नगरपालिकाबाट चाहिँ अनुरोध गरेर चाहिँ बल्ल बल्ल एक टिपको पैसा दिन्छ। यो अवस्था छ अहिलेसम्म। यो किन भएको भन्दा सबै कर्मचारीले चाहिँ कसरी चलाउने, कमिसन कसरी बाँड्ने, भ्रष्टाचार कसरी गर्ने, के के गर्दाखेरि चाहिँ प्रमाण रहँदैन, यी सबै कुराहरू चाहिँ यहाँभित्र जोडिएको हुँदा जनप्रतिनिधिलाई यो अवस्थामा काम गर्न निकै असहज भएको छ। त्यसैले पनि हामीले चाहेका ठाउँमा पनि सहयोग गर्न सक्ने हैसियत हामीमा अहिलेसम्म छैन, अब होला जस्तो लाग्छ, अब केही गर्न सकिएला। यसरी मैले चाहिँ जुन कुरो चाहिँ हाम्रो चाहिँ शालिग्रामजीले राख्नु भएको छ, त्यो चाहिँ अन्नपूर्ण नगरको चाहिँ जुन अब बाँधमा जाने चाहिँ बाटो हो, खाल्टा खुल्टी, यो बर्खा मास त त्यहाँ जानै सकिँदैन, जुत्ता लगाएर त्यहाँ जाने त आँटै नगर्ने हुन्छ, तर चप्पल लगाएर जाँदा पनि त्यहाँ आँट गर्न सकिन्न। त्यस्तै घुँडासम्म आउने रहहरू ठाउँ ठाउँमा छन्, हाइटेक त्यही ठाउँमा पर्छ। त्यो हाइटेकबाट तयार भएको चाहिँ तरकारीहरू, फलफुल तरकारीहरू चाहिँ त्यही बाटो चाहिँ ढुवानी गरेर ल्याउनुपर्छ। गोलबिँडा चाहिँ ढुवानी गरेर ल्याउँदाखेरि आधा जति गोलबिँडा त त्यो जम्पिङ गर्दाखेरि, त्यो तलमाथि गाडी गर्दाखेरि नै चाहिँ फुटिसकेका हुन्छन्। त्यो दुःख चाहिँ उहाँले व्यक्त गर्नुभएको। त्यहाँ 10 टिप ग्राभेल लगाएर छिरेलिदिउँ भन्ने हो भने मैले पकेटको पैसा झिके मात्रै महानगरको पैसाबाट चाहिँ म गर्न सकेँ। एकपटक उहाँलाई चाहिँ अनुरोध गरेको थिएँ, अलिकति अगाडि नै चाहिँ निवेदन दिनुहोस् भन्नुभयो, निवेदन दिनुभयो, त्यही अनुसार मैले सिफारिस लेखेँ। उता गएर चाहिँ नगरपालिका गएर कराउनुहोस् न भन्दा उहाँहरू ढिलासुस्त गर्नुभयो, जानु भएन। र त्यही दुखेसो चाहिँ यहाँ मलाई चाहिँ मौका पारेर पोख्नु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।